दर्शकहरू नमस्कार। दर्शकहरू, हामी विभिन्न विषयमा चर्चा परिचर्चा अनि बहस गर्ने गर्दछौँ। विशेष त जनताले जान्न चाहेका बुझ्न चाहेका कुराहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज कैलाली जिल्लाको चुरे गाउँपालिकामा छौँ। चुरे गाउँपालिकाको समसामयिक विषयमा कुराकानी गर्नका लागि हामीसँग चुरे गाउँपालिका अध्यक्ष हुनुहुन्छ चक्र बोगटी। उहाँसँग समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। समग्र 3 वर्षको कार्यकालमा के कति विकास भए, के कति कामहरू गर्नुभयो, के कति उहाँका एजेन्डाहरू पुरा गर्नुभयो, आज चुरे गाउँपालिकाको समग्र विकासको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि चुरे गाउँपालिका अध्यक्ष चक्र बोगटी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। अध्यक्ष हजुरलाई स्वागत छ।
धन्यवाद छ तपाईँहरूलाई।
सुरुमा अध्यक्षजी, जसो अब तेस्रो वर्ष कार्यकाल सकिएर चौथो वर्षमा प्रवेश गरिरहेको छ होइन, स्थानीय तहको यो तपाईँ अब भनौँ दोस्रो निर्वाचितबाट निर्वाचित भएको जनप्रतिनिधि हुन्छ, के कति कामहरू गर्नुभयो, स्थानीय तहमा काम गर्दा के कस्ता भनौँ न कानुनी जटिलता अथवा के कस्तो समस्या छ?
समस्या त धेरै नै छ। हेर्नुहोस्, अब यो कैलाली जिल्लाको सुगम जिल्ला भए पनि यो दुर्गम गाउँपालिका हो। मौन्याल र चुरे भूगोल पनि ठुलो छ, छरिएको बस्ती छ, आयस्रोत छैन, चुनौतीहरू धेरै छन्। त्यही पनि हामीले जनतासँग प्रतिबद्धता गरेका आफ्ना घोषणापत्रमा भएका लगभग लगभग धेरै कामहरू हामीले पुरा गरेका छौँ। शिक्षाको क्षेत्रमा भन्नुपर्दा यहाँ पहिला गाउँपालिका शिक्षक थिएनन्, हामी आइसकेपछि 59जना गाउँपालिका शिक्षक राख्यौँ र सङ्घ सरकारले 8,000 थप्नुपर्ने, हामीले 7,000 दिनुपर्ने। 50वटा यहाँ विद्यालय छन्, 50वटा विद्यालयको परिचयलाई, बाल विकासलाई, लेखापाललाई गाउँपालिकाले थप्नुपर्ने दायित्व थपेका थिएन। म आइसकेपछि गाउँपालिकाले थप्ने दायित्व पनि थपेका छौँ। र यहाँ पहिला शिक्षामा एकरूपता थिएन। हामी आइसकेपछि 10 लाख रुपियाँ विनियोजन गरेर 8 कक्षाको परीक्षालाई गाउँपालिका स्तरको परीक्षा र सम्पूर्ण 50वटा विद्यालयलाई एकरूपता गराउन लागि एउटै परीक्षा प्रणाली, एउटै पेपर प्रणाली र शिक्षाको गुणस्तर के कस्तो छ भनेर गर्नलाई हामीले त्यो पनि गरेका छौँ। अनि थुप्रै ठाउँमा विद्यालय भवनहरू बनाउनेदेखि लिएर विद्यालय अनुगमन गर्नेदेखि लिएर थुप्रै काम शिक्षा क्षेत्रमा हामीले गरेका छौँ। खेलकुदमा पनि पहिला अध्यक्ष कप मात्रै हुन्थ्यो यहाँ, त्यही पनि पुरुष मात्रै हुन्थे। हामीले महिलालाई पनि सहभागी गराउनुपर्छ भनेर महिला पुरुषलाई सबै खेलमा समावेश गरायौँ। आज चुरेका पुरुषभन्दा पनि महिला टिमहरू राष्ट्रिय स्तरमा पुगेका छन् र हिजो अस्ति रनिङ सिल्ट भवानी जिल्लामा त्यहाँ पनि चुरेका 2जना महिला खेलाडीहरूले खेलेर मान प्रथम भए र एकजना त सुदूरपश्चिमबाट नि
खेलिराख्नु भएको छ।
राष्ट्रपति रनिङ सिल्टमा परेका छन्। अनि प्रशिक्षक थिएन, हामीले त्यो गाउँपालिका खेलकुद प्रशिक्षक पनि राखेका छौँ। यो शिक्षा क्षेत्रको कुरा भयो। अनि स्वास्थ्यमा पनि यहाँ आफ्नो 9वटा संस्था छन् र यहाँ पूर्वाधार नभएको स्थितिमा हामी आइसकेपछि वार्ड नम्बर 2 र 4 मा एउटा आधो अहिलेको मानव यो मापदण्ड अनुसारको स्वास्थ्य भवनहरू निर्माण गरेका छौँ। दुईमा लगभग 2 करोड 11 लाख रुपियाँ जति खर्च गर्यो भने जापानी सरकारको सहयोगमा, परराष्ट्र मन्त्रालयको सहयोगमा, जापानको आम्दा संस्था मार्फत र अनि यो फाया नेपाल मार्फत संयोजन गरेर दुईवटा स्वास्थ्यका भवन बनायौँ। र स्वास्थ्यमा यहाँ पहिला थुप्रै समस्याहरू थिए र हामीले गाउँपालिका अध्यक्ष ज्येष्ठ नागरिक स्वास्थ्य शिविरहरू ल्यायौँ। अनि गाउँपालिका उपाध्यक्ष सुत्केरी स्याहार सुधार कार्यक्रमहरू दिने गऱ्यौँ। यसपालि मात्रै लगभग ज्येष्ठ नागरिक अध्यक्ष स्वास्थ्य शिविरमा 1200 जनाले सेवा सुविधा ल्याएका छन्। गत साल पनि हामीले थुप्रैलाई आँखा अपरेसन गेटामा गएर निःशुल्क गरायौँ र यो वर्ष पनि 32 जनाले त्यो शिविरबाट छानिएकाले आँखाको शिविर हामीले निःशुल्क गरेका छौँ। अनि HIV AIDS पीडितहरू पनि छन् यहाँ, उनीहरूलाई हामीले डाटा सङ्कलन गरेर पोषणको लागि मासिक 1000 रुपियाँ भत्ताको व्यवस्था पनि गरेका छौँ। स्वास्थ्यमा पर्याप्त दरबन्दी थिएन, खाली भएको ठाउँमा हामीले त्यो दरबन्दी पनि सिर्जना गरेर जनतालाई कसरी सुलभ सरल तरिकाले स्वास्थ्य दिन सकिन्छ त्यसमा हामी लागि परेका छौँ। अनि कृषिको क्षेत्रमा पनि त्यही हो। मेरो धारणा त एक घर एक टनेल बनाउनुपर्छ, अर्ग्यानिक तरकारीको पकेट क्षेत्र बनाउनुपर्छ। यहाँ थुप्रै सम्भावना भएको ठाउँ छ हेर्नुहोस्। अब यो अफ सिजनमा अहिले तराईतिर तरकारी हुँदैन, यहाँ 12 महिना सबै तरकारी हुन्छ। सिमला मिर्चादेखि तपाईँको फर्सी, काँक्रा, धनियाँ, हरियो साग, भाजी, काउली, बन्दा जे पनि हुन्छ, खुर्सानी, हुन्छ र फलफुलको पनि त्यत्तिकै सम्भावना रहेको ठाउँ छ। सुन्तलादेखि किवी, तपाईँको एभोगाड, अनि तपाईँको यो के अरे तल्लो भेगमा आँप, लिची, केरा र माथिल्लो भेगमा सुन्तला, कफी, थुप्रै अदुवा, बेसार, थुप्रै सम्भावना भएका ठाउँ छ। त्यसो भए हामीले कृषिमा आत्मनिर्भर गर्नको लागि प्रत्येक किसानले टनेलभित्र तरकारी खेती गर्नुपर्छ, एक घर एउटा टनेल बनाउनुपर्छ र हामी व्यवसायिक रूपमा अहिलेको प्रविधिसँग जोडिनुपर्छ। जलवायु मैत्री कृषि नीति अपनाउनुपर्छ। पानीका मुहानहरू सुक्दै गइरहेका छन्, रिचार पोखरीहरू खन्नेदेखि लिएर खानेपानीका पाइपहरू, सिँचाइका पाइपहरू बाँड्नेदेखि लिएर चम्पा ट्र्याक्टरहरू बाँड्नेदेखि लिएर अनि प्रत्येक वडामा तपाईँको कैलालीको कुनै जिल्लामा छैन होला, चुरेमा प्रत्येक वडामा एकजना कृषिको भेटनरी राखेका छौँ हामीले। एकजना तपाईँको कृषिको जेटिओ र पशुको भेटनरी, 6 वडामा 12 जना फिल्डमा हामीले कर्मचारी राखेर उहाँहरूले वडामै बसेर काम गरिरहनु भएको छ। यसरी कृषिलाई पनि कसरी आत्मनिर्भर बनाउन सकिन्छ, रोजगारसँग जोड्न सकिन्छ र अब जलवायु मैत्री कसरी बनाउन सकिन्छ, विषादी रहित कसरी बनाउन सकिन्छ भनेर हामी लागि परेका छौँ।
जस्तो अध्यक्षजी भनौँ न, हिजो अस्ति मात्रै हामीले देख्यौँ सामाजिक सञ्जालमा एक थरी मान्छेहरू चुरे गाउँपालिकामा केही भएन, खतमै भए भन्ने पनि हामीले देख्यौँ। त्यो विषयमा तपाईँको धारणा के छ?
होइन, अब त्यो त अब गर्ने हो, अब त्यो मिडियाका आफ्ना आफ्ना सोच हुन्छन्, आफ्ना विचार हुन्छन्, उहाँहरूले पोख्ने कुरा हो। उहाँहरूले भने जस्तो छैन। हेर्नुहोस्, हामीले सामानहरू किन्दा पनि सबै पारदर्शी रूपमा किनेका छौँ। औषधिको दुईचोटि अनलाइन टेन्डर निकालिसक्यौँ। 25 लाखको औषधि हामी सिधै पनि किन्न सक्थ्यौँ। हामीलाई चाहिने अफिसका सामानहरू सबै हामीले अनलाइन टेन्डर निकालेका छौँ। गत वर्ष पनि त्यो तपाईँको चम्पा ट्र्याक्टरदेखि लिएर पाइपदेखि लिएर यो वर्ष हामी जेसिबी किन्यौँ, सबै हामीले 1 लाखभन्दा माथिको सामान हामीले होइन आर्थिक खरिद नियमावली अनुसार गर्ने गरेका छौँ।
टेन्डर मार्फत
अब यहाँ अगाडि एउटा बोगटी भन्ने हाकिम आएको थिए, उहाँले मन्त्रालयले सरुवा गर्यो असाढको महिना। हामीले उहाँलाई सरुवा गर्न चाहेकै होइनौँ, हामीलाई नसोधेर मन्त्रालयले सरुवा गर्यो। सरुवा गरिसकेपछि अब तत्काल यहाँ काम गर्ने मान्छे त छैन। अनि शिक्षा शाखाको प्रमुख विवराज सोती सिनियर हुनुहुन्थ्यो, अनि उहाँलाई माथिबाट तोकिदियो होइन। तोकिसकेपछि अहिले उहाँ निमित्त हुनुहुन्छ। निमित्त चुरेमा मात्र छैन नि त, धनगढीमा निमित्तले चलाएको छ, बर्दखुरीमा निमित्तले चलाएको छ, मोहनेलमा निमित्तले चलाएको छ। यहीँ पनि 753 स्थानीय तहमा 253 स्थानीय तह निमित्तले चलाएको छ। कहीँ त सय लेखापालले चलाएको छ, कहीँ लेखापालले चलाएको छ, कहीँ मलेपालले चलाएको छ, कहीँ इन्जिनियरले चलाएको छ। हाम्रो त त्यस्तो पनि होइन। उहाँ सातौँ तहको सबभन्दा सिनियर अधिकृत भए हुनाले उहाँले पहिले पनि दुईचोटि भइसक्नु भएको छ। अहिले पनि अब यो असाढको महिना हाकिम नपठाइदिएपछि होइन अनि चलाउनु पर्यो। ती समाचारहरू सबै राजनीतिक पूर्वाग्रहले ग्रसित छन्, त्यसमा कुनै तुक छैन। हेर्नुहोस्,
तपाईँको सल्लाहकार पनि राख्नु भएको थियो के अरे तपाईँको सचिवालयमा, उहाँको विषयमा पनि सामाजिक सञ्जालमा कुरा आएको थियो, त्यो के हो खास?
त्यो पनि अप्ठ्यारो छ। हेर्नु, त्यो के छ भन्नुहुन्छ भने अब हाकिमसम्म अलिकति के उनीहरूको कुरा मिलेन, टर्म मिलेन, त्यो आफ्नो ठाउँमा छ होइन। अनि हाकिमले फागुन 12 गतेको चिठी बनाएर उसलाई अवकाशको पत्र दिए। दिए कहिले भने चैत 22 गते दिए। फागुन 12 को चत्र चलानी मिति सैन फागुन 12 को छ, चिठी दियो चैत 22 को, 42 दिनपछि दिए।
ए हजुर हजुर।
42 दिनसम्म उसले यहाँ हाजिर लाछ। अस्ति यहाँ निवेदन हालेको थिएँ मैले तलब पाऊँ भनेर होइन।
ए हजुर।
एउटा कानुनी समस्या पनि छ। उसले तेल बढी हाल्यो यताउता भन्ने कुरा गरे, त्यो तेलको पनि मैले दिने होइन, हाम्रो कार्यविधि छ, हाकिमले दिने हो। हामीसँग केही सरोकार हुँदैन। मेरो गाडीमा कति तेल हाल्यो भन्ने कुरा मलाई थाहा हुँदैन। हेर्नुहोस् है, पैसा कतिको के को भन्ने कुरा लेखालाई थाहा होला, हाकिमलाई थाहा होला। तेल कसले कति हाल्यो भन्ने कुरा होइन, स्टोरले भयो, अब को कहाँ चिट बनाउँछन्, दर्ता गराउँछन् होइन। अहिले त 500मा दर्ता गराउनुपर्छ। अनि हाकिमको चिट मात्रै चल्छ। कार्यविधि अनुसार उहाँले दिनुपर्ने हो। उहाँले किन दिए भन्ने कुरा अब मेरो नाम जोडेर त्यो एउटा राजनीतिक पूर्वाग्रह भन्ने कुरा त त्यतिकै स्पष्ट भयो। जबकि मैले तेलको कुपनमा सही गर्नु पर्दैन, मैले अहिलेसम्म कसैलाई 1 लिटर तेल दियो भनेको छैन होइन। अनि मसँग जोड्ने कुरा त्यो त्यति राम्रो होइन, त्यो पनि राजनीतिक पूर्वाग्रहको कुरा हो। अब त्यो त्यति बेलाको हाकिम र अब मेरो सल्लाहकारको केमा कुरामा उनीहरूको विवाद भएको थियो, त्यसमा यिनीहरूको त्यसलाई अहिले मिडियाहरूले ठुलो इस्यु बनाएको छ।
आज जे होस् चुरे गाउँपालिकामा समग्र हिजो तपाईँ नरहँदा र तपाईँ यहाँ निर्वाचित भएर जनप्रतिनिधि भएर आइसकेपछि आज विकासले जे होस् तीव्र लिइरहेको छ, गति लिइरहेको छ।
थुप्रै छ। अहिले पनि हाम्रो तपाईँको गर्भाको बाटामा 10 करोडको टेन्डर भएको छ, 1 करोडको प्रदेशले गरेको छ, थुप्रै बाटा। यही बाटाको अहिले सौदपुरदेखि फास्ट ट्र्याकसम्म होइन 15 किलोमिटरको 60-65 करोडको टेन्डर भएर ठेकेदारले सम्झौता गरिसकेको छ होइन। अब यो काम अन्तिममा यो काम गर्ने चरणमा छ। कामै नभए होइन, हाम्रो आय स्रोत कम छ। हेर्नुहोस्, हामी आउनुभन्दा अगाडि 18 लाख थियो, पहिलो वर्ष हामी आइसकेपछि 32 लाख आम्दानी भयो, गत वर्ष 72 लाख भयो, यो वर्ष मैले 1 करोड आय स्रोत अनुमान होइन हुन्छ होला, 1 करोड पुग्छ होला।
अनुमान
18 लाखबाटको आम्दानी 1 करोड भनेको समग्रमा त्यो धेरै नभए पनि हाम्रो रेसियोमा त धेरै भयो नि त। त्यो 5 वर्ष अगाडि 18 लाख हुन्थ्यो भने हामी आइसकेपछि त हामीले 1 करोड, 2 वर्षपछि 1.5 करोड, 2 करोडमा नै होइन पुर्याउन सक्छौँ होइन। त्यो भयो। अनि भूमि आयोगमा हामीले यहाँ 80-90% जग्गा नापिसक्यौँ होइन। अब यो पूर्जा दिने तयारीमा छौँ। त्यहाँमा पनि वर्षको पालिकाको 40-50 लाख खर्च भइरहेछ होइन। 5-6 जना अमिन हामीले आफै राखेका छौँ, सर्वेक्षण आफै राखेका छौँ, कार्यालय सहयोगी आफै राखेका छौँ, मसिन आफै राखेका छौँ, त्यो जग्गा नाप्दाखेरि राख्ने पोइन्टहरू आफै राखेका छौँ। भूमि आयोगको त खालि नाम मात्रैकै हामीले सबै किता कार्ड, सबै फिल्ड बुक सबै तयार बनाएर, लाल पूर्जा सबै तयार बनाएर सबै तयार बनाइसकेपछि उहाँहरूले त्यसलाई ओके गर्ने हो, सर्टिफाइड गर्ने हो, सही गर्ने हो।
स्रोत पालिकाको लागिरहेको छ,
र अब हामी असार साउनदेखि सबै ठाउँका पूर्जा वितरण गर्ने होइन, 2-2.5 हजार पूर्जा वितरण गर्ने तयारमा छौँ हामी।
तयारीमा हुनुहुन्छ।
त्यसमा अब भूमिहीन किसान छन्, अनि भूमिहीन दलित छन्, अनि अव्यवस्थित बसोबास छन्।
जसो चुरे गाउँपालिकाबाट बसाइसराई जानेहरूको केही तराईतिर माथितिर जानेहरूको कतिको लर्को छ, कति के छ?
अन्त अब नेपालको अब जनसङ्ख्या लगभग लगभग माइनसमा छ, युवा शक्ति सबै विदेश गइरहेको छ होइन, पलायन भइसकेको छ। अब प्रज्वलन शक्ति नेपालमा छैन भन्दा हुन्छ र पहाडका गाउँ खाली भइसके, तर चुरेको जनसङ्ख्या बढिरहेको छ। कसरी बढ्यो भन्नुहुन्छ भने यहाँ सम्भावना धेरै छ। मान्छेले 2-4 पनि जग्गा लिएर पनि थोरै आय स्रोत भए पनि सुन्तला खेती, बेमौसमी तरकारी गरेर यहाँ तपाईँको 2-4 लाखदेखि 30-40 लाखसम्म वार्षिक कमाउने किसानहरू छन् होइन।
वार्षिक रूपमा
2-3 लाखदेखि 40-50 लाखसम्म वार्षिक कमाउने किसानहरू छन्। त्यसो भए उहाँले थोरै पुँजीमा पनि यहाँ आफ्नो परिवार पाल्न सक्ने, अब हावापानी पनि राम्रो, अब तराईमा धेरै पुँजी चाहियो, जग्गा किन्न घर लाउन करोडौँ चाहियो, अनि गरिबी पनि भयो। त्यसो भए हुनाले बझाङबाट यहाँ करिब 1500 घरधुरी,
बसाइसराई गरिरहेछन्।
बझाङबाट 1500 घरधुरी, अनि दार्चुलाबाट लगभग 300-400 घरधुरी, अनि बैतडीबाट पनि 300-400 घरधुरी बसाइसराई गरेर यहाँ आएछन्। त्यसो भए हुनाले यहाँको मान्छे अलिकति तराईतिर गयो भने भए पनि पहाडका 3टा जिल्लाको बसाइसराई यहाँ धेरै भए हुनाले हाम्रो जनसङ्ख्या दिन प्रतिदिन बढिरहेको छ।
घट्ने क्रम चुरे गाउँपालिकामा छैन।
यो 88 स्थानीय तहमा चुरे मात्रै होला यस्तो, यहाँ मोहनियाको जनसङ्ख्या पनि घटिरहेको छ। अनि 88 स्थानीय तहमा अलिक अब तराईका पालिका छोडेर पहाडका पालिकाहरूमा तपाईँको जनसङ्ख्या बढिरहेको चुरेको मात्रै छ अहिले।
आज चुरे गाउँपालिकाको कुनै वडा बत्ती नपुगेको, खानेपानी नपुगेको त्यस्तो कुनै छ?
कुनैसम्म छ। हामी आइसकेपछि हामीले एक वडाका छुटपिटका बस्तीहरू विस्तार गऱ्यौँ। 2 र 4मा बत्ती नै थिएन, अब त्यहाँ खालि अब लाइन छोडिसकेको छ। उना कुना अलिअलि 10-20% बाँकी होला। अब त्यो मिटर होइन,
तपाईँको कार्यकालभित्र त्यो पनि पुरा हुन्छ।
अब मिटर जडान गर्न मात्र बाँकी छ, लाइन छोडिसकेको छ। 2 र 4मा बत्ती थिएन, बाल्लागढा बाटेगढा जग्गा थियो, अरू माथिल्लो भेगमा थिएन, अहिले त्यहाँ पनि बत्ती जडान भइसकेको छ र अब मिटर जोड्न मात्र, मिटर जोड्ने प्रक्रियामा छ।
यस चुरे गाउँपालिकामा बत्ती नपुगेको गाउँ रहेन।
यस्तो छ। नै अलिअलि छन्, 10-15%, 15-20% होलान् सबै वडामा छ।
अझै छन्। के छ तपाईँको कार्यकालमा पुरा हुने सम्भावना?
अनि यो वर्ष हामीले सबै चुरे गाउँपालिकामा बत्ती नपुगेका ठाउँहरू कहाँ कति छन्, कति पोल चाहिन्छ, कति तार चाहिन्छ भनेर सबै हामीले जिल्ला विद्युत कार्यालय मार्फत केन्द्रमा पठाएको छ र यो वर्ष बाँकी रहेको बस्तीहरूको टेन्डर हुन्छ भनेको छ। टेन्डर भयो भने लगभग एक वर्षभित्रै सबै ठाउँमा बिजुली विस्तार हुन्छ। समस्या यहाँ के छ भन्नुहुन्छ भने भौगोलिक विकटता छ, शिक्षाको समस्या छ। हेर्नुहोस्, अब कुनै विद्यालयमा 9 जना विद्यार्थी छन्, कुनै विद्यालयमा 11 जना छन्, कुनैमा 25 जना छन्, कुनैमा 28 जना छन्। त्यो ठाउँबाट अर्को ठाउँ स्कुलमा जान एक दिन लाग्छ होइन। अब नेपालको संविधानले हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न मौलिक हकभित्र राखेको छ। अब कि त नपढ भन्नु पर्यो होइन।
मोर्चा गर्ने सम्भावना छैन,
अब त्यो मर्ज गर्ने सम्भावना छैन। केटाकेटी एक दिनको बाटो हिँडेर 4 घन्टाको 5 घन्टाको बाटो हिँडेर जान सक्दैन। अनि बाढी पहिरोको जोखिम छ, खोलाको जोखिम छ, विभिन्न कारण छन्। यसले गर्दाखेरि हामीले विद्यालय मर्च गर्न पनि सकिरहेका छैनौँ। अनि दरबन्दी पनि अपर्याप्त हुने कुरो भएन हेर्नुहोस् होइन। 50 जति सामुदायिक विद्यालयहरू छन्, एउटा यो चुनौती छ। अनि चुरेको भू बनावट सबभन्दा कम छ। अहिले त झन् बढी पानी आउने भनेको छ होइन, 35 देखि 65%। यो पृथ्वी भन्दाखेरि बनेको कान्छो पहाडी हो। यो भू बनावट अहिले पनि परिपक्व छैन। बढी बाढी पहिरो जाने, भूक्षय हुने, नदी कटान हुने होइन, यो समस्या छ। 75-76 सालका बाढी पीडितको पनि हामीले अहिलेसम्म व्यवस्थापन गर्न सकेका छैनौँ। उहाँहरू अलपत्र हुनुहुन्छ, कोही टाक गढा, कोही पनेरो गढा, कोही बाल्ला गढा, कोही तपाईँ खान्डामा पनि देख्नु होला त्यो रोगो छेउमा बसेका होइन। उहाँहरूलाई यहाँ त्यस्तो बसोबास गर्ने ठाउँ पनि छैन, जग्गा जमिन कहीँ पनि छैन हेर्नुहोस् होइन, समस्या छ। अब हामीले भूमि आयोगसँग पहल गरेर उहाँहरूलाई कहाँ कसरी हुन्छ त्यो व्यवस्था गर्नतिर हामी लाग्छौँ। अनि भूमि आयोगसँग पनि यो बाढी पीडितको व्यवस्था गर्ने भनेर स्पष्ट कार्यदिशा रहन्छ। दलित सुगमवासी र अव्यवस्थित बसोबासको मात्रै रहेछ। यो बाढी पीडितको बारेमा उहाँहरूसँग त्यो खासै खाका नीति त्यो कार्यक्रम रहन्छ हेर्नुहोस् है, त्यो छ।
बनेकै
त्यही भएर हामीसँग भएको स्रोत साधनलाई कसरी हुन्छ चुरेको जनतामा हकहितको लागि हामीले सकेसम्म युज गरेका छौँ। र चुरेलाई पर्यटन विकासको क्षेत्र र सबभन्दा बढी कृषिको पकेट क्षेत्र बनाउन सके भए हुन्थ्यो। यहाँ समस्या कृषिमा पनि छ हेर्नुहोस्। अब मान्छे अन्धाधुन्द विषादी हालिदिन्छन् हेर्नुहोस्। अब विषादी हाल्यो भने अब त्यो खाने मान्छेलाई पनि अब रोग लाग्ने सम्भावना, क्यान्सर लगायतका, अनि हाल्नेलाई पनि सम्भावना, व्यापारीबाट ल्याउँछन्, दोकानबाट किनेर ल्याउँछन्। हाम्रो कृषिवालासँग त्यति सम्पर्क गर्दैनन्, आफ्नो तरिकाले युज गर्छन्। होइन भने चुरेमा टनेलभित्र व्यावसायिक रूपमा टनेलभित्र तरकारी खेती गर्ने भने फलफुल सुन्तलालाई त 7-8 वर्ष कुर्नु पर्यो, तरकारीको लागि त 2-3 महिनामा हुन्छ। 10वटा टनेलमा व्यवसाय खेती गर्ने भने एउटा किसानले असारदेखि मङ्सिरसम्म लगभग लगभग 30-40 लाखको तरकारी बेच्न सक्छ हेर्नुहोस्।
त्यो सम्भावना छ।
हाम्रो सम्भावना छ एउटै टनेलमा 50 क्विन्टलसम्म टमाटर फुलाउन सकिन्छ।
जसो त्यो
50 क्विन्टल भनेको त 5 लाख भयो नि तपाईँको। अनि 10वटा टनेल हामीले लगाएर तरकारी खेती गर्ने भने त 50 लाख भएन भने 2-4 लाख रुपियाँ लगानी लाग्ला, मिहिनेत लाग्ला। हाम्रो सोचै छैन कि जो पनि विदेश ताक्ने नेताहरूले पनि अलिकति +2 गऱ्यो भने भिसा बनाएर अस्ट्रेलिया, अमेरिका, बेलायत, जापान पढाउने, व्यापारीले पनि उतै पठाउने, कर्मचारीले पनि उतै पठाउने, हुने खाने उता जाने, नहुने खाने गयो अनि इन्डियातिर होइन लाग्ने। आफ्नो जग्गा जमिन आफ्नो यहाँ हामी भविष्य देख्न थालेन कि। अनि सरकारले पनि अनुदानको दिने कुराहरूमा म त उत्पादनमा अनुदान दिनुपर्छ भन्छु। जसले जति उत्पादन दिन्छ, सिक्किम छ नि भारतको परान सिक्किम, 1 किलो अलैँची उत्पादन गरेपछि 100 रुपियाँ भारो दिन्छ, 1 किलो दुध बजारमा बेचेपछि 7 रुपियाँ दिन्छ, 1 किलो मुला बेचेपछि 7 रुपियाँ दिन्छ, 1 किलो टमाटर बेचेपछि उत्पादन 7 रुपियाँ। त्यो उत्पादनमा हामीले अनुदान दिन सक्यो भने किसानहरू पनि आकर्षित हुन्थे होइन।
प्रोत्साहन हुन्छ
बिमाको पनि व्यवस्था गर्नु पऱ्यो, असिना आउँछ, कहिले 40 लाखको सुन्तला पनि सबै नष्ट भएर जान सक्छ, अनि अर्को वर्षदेखि उसले मिहिनेत गर्दैन। त्यही भएर किसानमुखी नेपाल सरकारको नीति पनि छैन, कार्यक्रम पनि छैन होइन। फाइल घुमाउनेले अर्काको जग्गा देखाएर, अर्काको फर्म देखाएर, पावरको आधारमा होइन, आर्थिक चलखेलको आधारमा अनुदान दिने कार्यक्रम छ नि त।
अनुदान दिने,
अनि वास्तविक किसान त्योसम्म पुगेका छैन र उहाँहरू अनि निराश भएर विदेशतिर जान बाध्य हुनुपर्छ।
वास्तविक किसानले अनुदान पाएन।
यसमा वास्तव पाएन। यो कुराहरूमा नेपाल सरकारले त्यस्तो नीति बनाएर लागू गर्नुपर्छ।
जसो स्थानीय सरकारले अनुदानको कुरामा के छ, कतिको अनुदान दिने गरेको छ, के छ?
हाम्रो त धेरै हुँदैन, अब अलिअलि चम्बा ट्र्याक्टर हो, टनेलहरू पनि वडामा छन् हाम्रो अफिसहरू, उहाँ दिन्छ, उहाँहरूले त्यो बाँड्नुहुन्छ, त्यो पनि पर्याप्त हुँदैन। यहाँ त समस्या के भयो भन्नुहुन्छ भने अब प्रदेशले पनि त्यही काम गर्ने, हामीले पनि त्यही गर्ने, सङ्घले पनि त्यही गर्ने, ज्ञान केन्द्रले पनि त्यही गर्ने, डुप्लिकेसन हुने होइन। यतिसम्मको काम स्थानीय तहलाई दिने, ल 50 लाखसम्मको योजना पालिकाको जिम्मा दिने, यतिसम्मको विभाजन काम होइन पालिकालाई दिने, 5 करोडसम्मको मान प्रदेशले गर्ने होइन, त्योभन्दा माथिको सङ्घले गर्ने नीति छैन। एउटै काम सबैले गरेपछि अनि किन स्थानीय सरकार चाहियो, किन चाहियो? अनि अर्को भनेको यो सङ्घीयता आयो, हामी गणतन्त्र आयो भन्छ नि, केही पनि जनताको लागि केही पनि आएको छैन। हेर्नुहोस्, अहिले पनि शिक्षाको कुरा गर्नुहुन्छ, हामीभन्दा पावरफुल व्यवस्थापन समिति छ र समिति एउटा विज्ञ नियुक्ति गर्नु पर्यो परीक्षा लिनलाई भनेपछि हामीले पाउँदैनौँ।
विद्यालयको व्यवस्थापन समिति
हेडमास्टर उसले विज्ञ तोक्छ, आफ्नो तरिकाले उनीहरूले मन परीक्षा लिन्छन् होइन। अनि पञ्चायतमा पनि जिल्ला शिक्षा कार्यालय थियो, आज समन्वय छ, जिल्ला समन्वय थियो, जिल्ला ज्ञान केन्द्र थियो, जिल्ला उद्योग थियो, सबै पञ्चायतमा पनि तिनै अफिस थिए, बहुदलमा पनि तिनै छन्। अनि अहिले गणतन्त्र आइसके पनि तिनै छन्। तिनलाई कि त प्रदेशतिर हाल्नु पर्यो कि त स्थानीयमा आउनु पऱ्यो नि त। हामी त तीन सरकारको होइन, तीन सरकारको संविधानले तीन सरकारको कल्पना गरेको छ नि त। अनि कहाँनिर फरक भयो त? अनि हामीले एउटा मास्टरलाई सरुवा गर्ने अधिकार छैन, एउटा खाता खोल्ने अधिकार छैन, व्यवस्थापन समिति गठन गर्ने अधिकार छैन। संविधानभन्दा ठुलो त्यो 2028 सालको शिक्षा ऐन त होइन होला नि त। संविधानमा त +2 सम्म एकल अधिकार स्थानीय तहलाई दिएको छ नि त। नदिने भए पनि 2/3 बहुमतले संविधान संशोधन गर्नु पऱ्यो, सङ्घले लगेन कि प्रदेशले लगेन कि उनको जिम्मा दिनु पऱ्यो। अनि त्यो टोकरीमा फालेको ऐनलाई हावा दिएर 2028 सालमा के व्यवस्था थियो, कुन स्थितिमा त्यो ऐन बनेको थियो, त्यसपछि 46 सालमा बहुदल आयो, 62 63 आन्दोलनमा गणतन्त्र आयो, देश संहितामा गइसक्यो, गणतन्त्रमा गइसक्यो। अनि पञ्चायती कालका ऐन कानुनलाई हामीले हावाले दिएर त्यसैमा टिक्यो भने यो गणतन्त्र संहिता कहाँनिर आयो भन्छु कि म त बहस गर्न पनि तयार छु होइन।
त्यसो भए गणतन्त्र आएको छैन तपाईँको,
गणतन्त्र संहिता जनताको लागि अझै आएको छैन, के हुने खाने सीमित व्यक्तिको लागि आयो होला, को लागि आयो होला, आम जनताको लागि आएको छैन।
सुकिला मुकिलाको लागि आयो।
के पाएको छ जनताले? संविधानमा सबै कुरा ग्यारेन्टी भनेको छ हो, घाँस बाँस कपास रोजगारी शिक्षा स्वास्थ्य पाएको छन् त नेपाली जनताले? खाना पाएछन्, औषधि उपचार पाएछन्, रोजगारी पाएछन्, खाना पाएछन्, बस्न पाएछन्। त्यो सरकारको दायित्व हो कि होइन? प्रधानमन्त्री स्वरोजगार भन्छ, पहिला 1.5 करोड आउँथ्यो, यसपालि त कहाँ यहाँ 22 लाख आएर 22 लाख पनि अझ गाउँपालिकाले थप्नुपर्ने त्यसमा नदिए भयो त। म 100 दिन काम गर्छु सरकार भनेर फर्म भर्छौँ, 100 दिनको हामीमा रोजगार दिन सक्दैनौँ कि त्यो कार्यक्रम हटाउनु पऱ्यो। अनि त्यहाँ राखेका दुईजना कर्मचारीको तलब भत्ता पनि आएन भन्छन् अहिले। जनताको आँखामा छारा हाल्ने काम गर्नु भएन।
त्यसो यो भनिरहँदा
यस्तो सुन्दर सम्भावना भएको प्रकृतिले दिएको संसारको सुन्दर देशलाई आज हामीले कङ्गाल भिखारीको देशमा परिणत गरेका छौँ होइन। यो बारेमा गम्भीर भएर सोध्नै नसक्ने
कसले गरायो यो?
गर्यो सबै राजनीतिक दल, कर्मचारी, मान प्रशासन केन्द्र सबै त्यसमा कम बेसी। यहाँ त कस्तो भयो भन्नुहुन्छ भने जसले बढी भ्रष्टाचार गर्यो ऊ ठुलो नेता हुने, जसले बढी भ्रष्टाचार गर्यो ऊ ठुलो व्यापारी हुने, जसले बढी भ्रष्टाचार गर्यो ऊ ठुलो कर्मचारी हुने। हेर्नुहोस् है, अनि आम जनता कहाँ केही नपुग्ने, योजना समेत किनेर ल्याउनुपर्छ भन्छन् परदेशमा। अनि अख्तियार भन्नुहोस्, मिडिया भन्नुहोस्, न्यायालय भन्नुहोस्, भागभन्डामा नियुक्ति भएको ठाउँमा इन्साफ राम्रो हुन्छ? एउटा सरकार गिर्ने बित्तिकै राजदूतहरू फेर्नुपर्छ, त्यहाँ त विज्ञ पठाउने हो नि त, पार्टीको राजदूत हो र त्यहाँ पार्टीको कार्यकर्ता पठाउने हो र यो देशको नेतृत्व गरेर जाने हो नि त। न्यायाधीश भागभन्डा नियुक्ति गरेर हुन्छ, लोकसेवा आयोगमा भागभन्डा नियुक्ति गरेर हुन्छ, निर्वाचन आयोगमा भागभन्डा नियुक्ति गरेर हुन्छ। योग्य क्षमता भए मान्छे पठाउनु पऱ्यो नि।
आज हरेक क्षेत्रमा
होइन विचार, होइन विचार जे होस् उसको, होइन अख्तियारमा भागभन्डा गरेर हुन्छ होइन। अनि यो सिस्टम जबसम्म हट्दैन होइन, हाम्रोलाई भन्दा राम्रोलाई छान्ने सिस्टम हामीले थाल्ने गर्दैनौँ। जबसम्म यो भ्रष्टाचार सम्बन्धी एकदम कडा कानुन हुँदैन तबसम्म यो देशमा यो जनताले राहत पाउलान्, प्रगति होला। हामीलाई किन चुनाव लड्यौँ होला जस्तो लागिसक्यो। जनता पनि त्यस्तै छन्, राम्रो नराम्रो छुट्याउँदैन। जसले मास भात खुवायो पैसा दियो उसलाई भोट हाल्छ। तपाईँ सुनको घर बनाएन जनता सन्तुष्ट हुँदैन, राम्रो अरू नराम्रो छुट्याउन सक्दैन। आफ्नो पार्टीले मान्छे मारे पनि ठिक छ, भ्रष्टाचार गरे पनि ठिक छ, जे गरे पनि ठिक छ, अपराध गरे पनि ठिक छ, अनि अर्काले राम्रै काम गरे पनि त्यसलाई हामीले नराम्रो देख्छौँ होइन। यो प्रवृत्ति नेपाली राजनीतिमा हाबी भएको छ। कौवाले कान लग्यो भनेर कान छाम्नु छैन, अर्का घन्टी घन्टी भन्छ, घन्टीले के गर्न सक्छ देशमा? यहाँ देशमा आगो बलाए बेला अमेरिका गएर बस्ने भने होइन, दुईवटा पासपोर्ट बनाउने, दुईवटा नागरिकता बनाउने, भए नभएकोमा बिहा गर्ने, अनि नेपालमा शान्ति भएपछि आएर मिडिया चलाउने, सहकारीको सबै पैसा त्यहाँ हालेर ठग्ने,
आज रविले केही गर्न सक्दैन भने हो।
होइन होइन ठग्ने। जबकि 50 50 100 वर्ष 75 80 वर्ष हुन लाग्यो राजनीतिक पार्टीहरू एमाले काङ्ग्रेसले त केही गर्न सकेका छैन भने तिनको न भिजन छ, दक्षिणपन्थी हुनु कि वामपन्थी हुने कि भन्ने स्पष्ट दृष्टिकोण छैन, नीति छैन, कार्यक्रम छैन। त्यो ठगेर खान, बैङ्कबाट टन्न ऋण लियो अनि ऋण तिर्नुहुन्न भन्छ दुर्गा प्रसाई जस्ता। ऋण तिर्नु पर्दैन, बरु मिना होला, सक्ने नसक्नेको कोही कोहीको ब्याज होला होइन। भनेपछि यो छाडा भयो कि देश, कानुनै नभए देश जस्तो भयो कि, जसले जे हाल्दा भयो फेसबुकमा, जे लेख्दा भयो, जसलाई जे गाली गर्दा भयो होइन, कसैको टाउको एकातिर खुट्टा एकातिर जोडेर हाल्दा भयो,
नियम कानुन केही रहेन।
केही छैन, छाडा भयो कि होइन। विकास गर्नलाई अर्को लिडरसिप चाहिन्छ, नियम कानुन कडा चाहिन्छ, सबले पालना गर्नुपर्छ, कानुनको परिधिभित्र आउनुपर्छ, नत्र यो पाराले सम्भावना छैन। देख्नु भएन आजभोलि प्रधानमन्त्रीलाई मुद्दा लागिरहेछ, मुख्यमन्त्रीहरूलाई मुद्दा रह्यो होइन, मुद्दा लागिरहेछ है होइन होइन।
पूर्व प्रधानमन्त्रीलाई, आज हाम्रै प्रदेशको पूर्व मुख्यमन्त्रीलाई
भनेपछि यो किन कारण हो भनेपछि यही पनि अब त्यही पनि अब त्यसरी सबैलाई म त छानबिन हुनुपर्छ भन्छु म त। गाउँपालिका अध्यक्ष उपाध्यक्षदेखि माथि, कर्मचारी खरदारदेखि माथिको सम्पत्ति, अकुत सम्पत्ति कमाएसम्म त्यो राष्ट्रियकरण हुनुपर्छ। हेर्नुहोस्, सुरत नखोज्यो, सुरु होस् होइन, हामीबाट सुरु हुनुपर्छ, अनि त्यो राष्ट्रियकरण गर्नुपर्छ।
आज मबाट सुरु होस्, मबाटै सुरु होस् भनिदिनु भयो,
यो 1000-500 को नोटलाई प्रतिबन्ध लगाउनुपर्छ जस्तो लाग्छ मलाई। कालो धन त
बाहिर निस्किन्छ।
होइन ब्यान्डेज हुन्छ नि त होइन। आज बजारमा पैसा छैन हेर्नुहोस्, अर्थतन्त्र तसनस छ, चलायमानै छैन। सुशासन भन्ने कुरा नेपालको कुनै निकायमा छैन। जनताले विश्वास गर्ने कुरा एउटा लोकसेवा आयोग हो, त्यसमा पनि अब त सेटिङ हुन्छ भन्छ,
त्यसो आज यो भनिरहँदा चुरे गाउँपालिकाको अध्यक्षमा तपाईँ हुनुहुन्छ, त्यसो तपाईँमाथि पनि प्रश्न चिन्ह खडा होला नि त,
अनि खडा हुन्छ। त म त बहस गर्न तयार छु, छलफल गर्न तयार छु होइन। यो गणतन्त्र संहिताको व्यवस्था आफैमा नराम्रो होइन, व्यवस्थाको विरोध गर्नु खोजे होइन। हाम्रो आनी बानी, हाम्रा क्रियाकलाप सही हुनु पऱ्यो नि। कानुन एकदम राम्रो हुन्छ, अन्तर्राष्ट्रिय जगतमा गएर सुन्दर राख्न सबै हामी प्रतिबद्धता जाहेर गर्छौँ। अनि यहाँ छिनको भाषा हुँदैन, हुन्छ त? कानुनको राम्रो छ, नेपालको संविधान राम्रो छ, कानुन राम्रो छ।
त्यसको सदुपयोग भएन,
त्यो अनुसार चलेपछि सबै निकाय, अख्तियारदेखि न्यायालयदेखि राजनीतिक कर्मीदेखि सबै कर्मचारीहरू, राजनीतिक कर्मी, व्यापारी सबै लागे भए हुन्थ्यो नि त। धनगढीका होटल प्याक छन् रे आजभोलि। त्यो मान्नेले मुख्यमन्त्रीले खल्तीबाट दिने पैसा हो र सिस्टमबाट आउनु पऱ्यो नि। अनि गाउँपालिकाले मागेको योजना एउटा नआउने, अनि झ्यालबाट हाले योजना जाने। अहिले पनि बजेट बाँडिरहेको छ प्रदेशले, अहिले पनि भर्खर सम्झौता गरेर हाम्रै चुरेमा काम गरिरहेको छन् साथीहरूले होइन। सेटिङमा जो झ्यालबाट जाने प्रवृत्ति छ नि प्रदेशको, म त भन्छु, भन्दा म साथीले विरोध गरेर भन्छु, प्रदेश सरकारको त कामै छैन।
खारेजै हुनुपर्छ।
न भुइँमा खुट्टो टेक्ने ठाउँ छ, न माथि समात्ने ठाउँ छ। स्थानीय सङ्घ भए भइहाल्यो नि। स्थानीय तह पनि घटायो भयो त, 200ले बनाएर हुन्छ कि 300ले बनाएर हुन्छ कि, भोलि पालिकामा लड्ने मान्छे वडा सदस्यले होला, वडा अध्यक्षले होला होइन। के रोजगारीको ग्यारेन्टी भनेको छ? नेपाल सरकारले कतिलाई रोजगारी दियो? प्रदेश सरकारले कतिको रोजगारी ग्यारेन्टी गर्यो? ल, स्थानीय तहले कतिलाई रोजगारी दिन सक्यो?
त्यसो आज चुरे गाउँपालिकाले कतिलाई रोजगारी दियो भन्ने पनि त होला नि त।
हामीसँग त अब त्यो स्रोतै छैन, केही छैन। हाम्रो रोजगारी त हामी त बरु कृषि पेसामा लाग्नुहोस् होइन, 40-50 लाख रुपियाँ कमाउन सकिन्छ। टनेल हामी निःशुल्क दिन्छौँ, बिउ बिर्जन दिन्छौँ, प्राविधिक सहयोग दिन्छौँ, चम्पा ट्र्याक्टर दिन्छौँ, व्यवसायमा राखौँ, विदेश नजाउँ। एउटा 15-20 हजारको जागिरी खाएर वर्षको 3-4 लाख कमाउनुभन्दा आफ्नै खुन पसिना बगाएर 40-50 लाख कमाउने ठाउँ छ नि त हामी।
आफ्नै ठाउँमा केही गरौँ,
परिवारसँग बसेर, श्रीमतीसँग बसेर, आमा बुवासँग बसेर, छोराछोरीसँग बसेर, आफ्नै घरमा बसेर यहाँ हामी 40-50 लाख कमाउन सक्छौँ, किन नगर्ने? त्यो सोच छैन हामीमा होइन। त्यही भएर समस्या छ। हेर्नुहोस्, यो गणतन्त्र र संविधान यो संहितामा समस्या होइन कि हाम्रो कार्यशैलीमा समस्या छ। एउटा पक्ष होइन, कुनै पनि निकाय नेपालको कुनै पनि सरकारी अड्डा, राजनीतिक कर्मी, राजनीतिक दल, व्यापारी, कर्मचारी, यो सुधार्न त गाह्रो छ।
हाम्रो कार्य यो सुधार्नको निमित्त के गर्नुपर्छ? यो सुधार्नको निमित्त के गर्नु पर्ला?
राणा शासनदेखि यो सिस्टम बस्दै आयो, बस्दै आयो, बस्दै आयो, बोतलमा उही संसार भयो, अनि तपाईँको यो गणतन्त्र आयो त्यही संसार भयो। मान्छे त उनै हुन् नि। झापाको बाँदरको मुख रातै हुन्छ, कैलालीको बाँदरको मुख रातै हुन्छ होइन।
यसो परिवर्तन हुने सम्भावना छैन,
जबसम्म सम्भावना छैन, जबसम्म आत्मादेखि नै आउँदैन, सबै एक दुईजना मैले विरोध गरेँ भने म पागल हुन्छु। म सामुदायिक वनको विरोध गरेँ, सबैले पागल बनाए होइन। 100 जना चोर भएको ठाउँमा एकजना साधुको के हुन्छ?
कामै छैन।
एउटा प्रधानमन्त्रीदेखि गाउँको कार्यकर्ताले भ्रष्टाचार गर्नुपर्ने, एउटा मुख्य सचिवदेखि लिएर कार्यालय सचिवले भ्रष्टाचार गर्नुपर्ने, सरकारी काम कहिलेलाई काम भन्ने जस्तो। अनि यो देशमा मैले सम्भावना देख्दैन सुधार होला जस्तो। विदेशी ऋण 27 खरब हो कि 26 खरब पुगिसक्यो, बढेको छ।
दिन प्रतिदिन बढेको बढी छ,
हाम्रो बजेट 18-19 खरब छ। राजस्वको पैसाले तपाईँको कर्मचारीको तलब खान पुग्दैन।
पुग्दैन।
म त यो काङ्ग्रेस कम्युनिस्टले मात्रै देश बनाउँछन् भन्ने पक्षमा छैन। दुबई एउटा देशको भिजनले बनाएको छ, मलेसिया एउटा नेताको भिजनले बन्यो, सिङ्गापुर एउटा नेताको भिजनले बन्यो। त्यहाँ काङ्ग्रेस कम्युनिस्ट छन्। नेपालमा पानी मात्रै बेचे पनि 3 करोड मान्छेलाई खान पुग्छ। 3 करोड 20 विदेशलाई रोजगार दिन सकिन्छ। खाडी मुलुकहरूमा तेलभन्दा पानी महँगो छ। बत्ती मात्रै निकाल्यो भने पनि 3 करोड नेपाललाई नेपाल सरकारले पालेर विदेशलाई पाल्न सक्छ। युरिन मात्रै बेचे पनि पुग्छ, गिट्टी ढुङ्गा बाल्ला मात्रै बेचे पनि पुग्छ, विद्युत निकाले मात्रै पुग्छ। एउटै कर्णालीमा 8,500-9 हजार मेगावाट विद्युत छ। खै त भिजन के छैन नेपालमा भन्नु न। त्यति पनि नगरे पनि टुरिस्ट मात्रै भित्रै पनि नेपालीले बाहिर जान काम गर्नु पर्छ। मलेसियाबाट सिङ्गापुर आउनु हुँदाखेरि सिङ्गापुरले मलेसियामा मिल्छु भन्दाखेरि तेरो केही पनि छैन, त समुद्रमा छ, हामी मिलाउन्न भन्यो। पर्यटनलाई मात्र फोकस गरेर समुद्रमा होइन माटो भरेर उसले होइन संसारभरि आफ्नो पर्यटनको विकास गरेर आज संसारभरिको व्यापारिक केन्द्रको एक नम्बर भयो त सिङ्गापुर। दुबईले समुद्रमा माटो भरेर त्यो मरुभूमिमा कस्ता कस्ता बोट बिरुवा बगैँचा बनाएको छ। इच्छा शक्ति हुनु पऱ्यो नि मान्छेमा। एउटा यहाँ राजनीतिक स्थायित्व पनि भएन, मेन कुरा।
मेन कुरा
जस्तै भारतमा 15 वर्ष म के अरे 10 वर्ष मनमोहन सिंहले चलायो, मै 15-10 वर्ष होइन, अनि त्यसपछि 15 वर्ष अब अहिलेको मोदीले चलायो।
एउटा प्रधानमन्त्री
राजनीतिक स्थायित्व भयो नि त, आफ्नो भिजन त उसले लागू गर्न पायो नि त।
यहाँ त राति दिन्छु भने बिहान
यहाँ त राति अहिलेको सरकार पनि आज हो कि भोलि हो हिजो प्रचण्ड देउवाको कुरा भयो, सरकार किन्न लाग्यो
फोनमा कुरा आउने बित्तिकै सरकार ढल्यो।
ढल्यो भनेपछि राजनीतिक स्थायित्व छैन। हेर्नुहोस्, एउटा मेन कारण पनि त्यो हो, राजनीतिक इच्छा शक्ति छैन, भिजन छैन, कहाँबाट सम्भव
आज यो देशमा सबैभन्दा बढी भिजन भएको नेता को लाग्छ तपाईँलाई? ठ्याक्कै भन्नुपर्दा
अरूभन्दा त केपी ओली नै हो।
केपी ओलीको भिजन छ।
सपना छ उनको। जस्तो सुरुमार्गको कुरा गर्यो, रेलको कुरा गर्यो, होइन
तर आज केपी ओली भन्ने बित्तिकै त गाउँ गाउँ ठाउँ ठाउँमा जनताहरू फेरि गाली गर्ने अवस्था छ।
होइन, त्यो एउटा ऊ हो। तपाईँको अब धरहरा केपी ओलीकै पालामा ठडाया हो र धरहरा हाई स्कुलदेखि सुरुमार्ग उसले सुरु गरे हो होइन, रेलको लागि उसले सुरु गरे हो। भारतले नाकाबन्दी लाउँदाखेरि उसले भारतसँग घुँडा टेकेन, चाइनासँग पारबन्द सन्धि उसले गरे हो। लिम्पिया धुरा लिपुलेखको नक्सा नेपालमा हाल्ने काम होइन होइन केपी ओलीले नै गरे हो।
केपी ओलीले गर्नुभएको हो
भूकम्पबाट छिया छिया भएका 850 घर उनकै पालामा भएको हो। एकैचोटि 500 कति रोड उद्घाटन गरेका हुन्, 500 कति स्वास्थ्य संस्था एकैचोटि सुरु गरेका हुन् होइन, 1000 1500 500का होइन।
1500 अस्पताल।
अनि 6 लाइनदेखि लिएर उनले अलिकति गर्न खोजेकै हो। अरू नेताभन्दा अलिकति भिजन भएको नेता हो। अलि उहाँमा के भने सबैलाई मिलाएर नसक्ने, आफ्नै जिद्दी कस्ने होइन होइन त्यो अवस्था हो।
आज त्यही कारणले गर्दा यो अवस्थामा
तर भिजन भएको नेता हो के।
आज केपी ओली भन्ने बित्तिकै गाली किन गर्न लागे जनता?
त्यो त अब कौवाले कान लग्यो भनेर यहाँ त कौवापछि दौड्ने चलन छ नि त। चक्र बोर्डले यति भ्रष्टाचार गर्यो भनेर तपाईँले फेसबुकमा हालिदिनु भयो तपाईँले भने यहाँ हो कि भने यथार्थ कुरा त बुझ्दैन नि त यहाँ आएर, होइन, सबै त्यसैमा रमाउने हो नि त।
केपी ओली जतिको भिजन भएको नेता नेपालमा अहिले छैन।
छैन छैन, यो कार्यकालमा छैन। हेर्नुहोस्, उनले एउटा राष्ट्रियताको सवालमा र जनजीविकाको सवालमा धेरै राम्रो काम गरेकै हुन्, नगरे होइनन्। तर अलिकति आफू जिद्दी गर्ने, सबैलाई आफ्नो मातहतमा हिँड्न खोज्ने, फरक मतलाई स्वीकार गर्न सक्ने, त्यो उहाँको कमजोरी छ।
यो कमजोरीलाई सुधारेर जाने हो भने
जाने भने हो होइन छ। तर उहाँले धेरै गर्नुभयो। अब दिगो सरकार 10 वर्ष मात्रै केपीले प्रधानमन्त्री हुनु भएको गर्थ्यो नि त। सरकार भए हुँदैन, कुर्सी हल्लिहाल्छ अगाडि।
आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यसो एक वर्ष लगभग लगभग पुग्ने आँट्यो। एक वर्षको अवधिमा के गरेका छैन भन्छ नि त जनता त। खालि जनतालाई दुःखै दिने काम गर्यो भन्ने काम।
जनता त भन्ने हो हेर्नुहोस् होइन, अहिले पनि तपाईँ निर्यात कति बढाएको छ हेर्नुहोस्, 75%ले निर्यात बढाएको छ, आयात घटेको छ होइन। अर्थतन्त्रमा केही सुधारका सङ्केत त हो नि त। अनि विदेशी डलरको सञ्चित कति खरब पुगिसक्यो हेर्नुहोस् होइन। पहिला 1-2 महिनालाई पनि हामीसँग किन्ने सामान हुँदैन थियो भने विदेशी सञ्चित अहिले वर्षौँ वर्षौँ किन्नलाई विदेशी डलरको छ, विदेशी डलरको सञ्चित भइरहेको छ होइन। केपी ओली जति भिजन भएको नेता छैन नेपालमा,
अहिले छैन,
अहिलेको यो पिँढीमा छैन।
यो पिँढीमा छैन। अहिले त रवि लामिछाने हाई हाई भन्ने छ नि फेरि एक चरणको
रविले के भन्ने, रवि त अब त्यहाँ अहिलेका युवाहरू राजनीतिक संसारमा नभएका, नबुझेका, हावामा बहने कि जता हावा लाग्यो त्यतै बहने हो। चौराही होइन, होइन चौराहीसम्म।
राजनीतिक संस्कार नबुझेका
अब काठमाडौँ मेयरको कुरा गरौँ नि त होइन, काठमाडौँ मेयरको हाई छैन। नेपालमा सबभन्दा बढी भ्रष्टाचार गर्ने नगरपालिका 753मा काठमाडौँ एक नम्बरमा। मैले भने होइन, अख्तियारको रेकर्डले हो। सबभन्दा कम खर्च गर्ने 753मा 29%। मैले भने होइन, वित्त आयोगको प्रतिवेदनले भने हो। अनि काठमाडौँको मेयरलाई त 1 करोडको त भवन बनाएको छ। हामी त त्यो धनबहादुर रोकाइ बसेको कुर्सीमा बसेको छौँ नि त।
पुरानै कुर्सीमा, पुरानै गाउँपालिका अध्यक्ष बसेको कुर्सीमा
होइन कुर्सीमा बसेका छौँ। अनि पुरानै अध्यक्षले चलाएको थोत्रो गाडी चलाएको छौँ। 1 करोडको सिंहासन बनाएर उहाँ भेट्न पनि नजानु पाउने मान्छे। जनताले पशुपतिनाथको दर्शन गर्न सजिलो छ, बालेनको दर्शन गर्न सकिँदैन
त्यति गाह्रो छ।
होइन। स्ट्यान्ड बाजीले दस मानौ चल्दैन,
र बालेनले त गाउँ गाउँमा एम्बुलेन्स बाँडे, नभएको ठाउँमा विकट ठाउँमा एम्बुलेन्स दिए भन्ने चर्चा छ नि।
केही छैन। अब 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 त्यही त त्यो अनियमित भएको कुराहरू। अस्ति फ्रान्स कि बेलायत गएको कति 60 लाख खर्च गरेको अरे। विदेश जान पनि अब हामीले परराष्ट्र मन्त्रालयबाट स्वीकृति गरेर जानुपर्छ नि।
स्वीकृति लिनुपर्ने हो
मन पऱ्यो जाने, नगरको पैसा गर्ने। अब अख्तियारले हाल्दैछ त्यसलाई होइन, जे पाए त्यही गर्न पाइन्छ। 9 महिना भयो एउटा कार्यपालिका मिटिङ बसेको छैन। संविधान त कानुन त महिनामा भर्सक दुईवटा नभए प्रत्येक महिना एउटा कार्यपालिका मिटिङ बस्नुपर्छ, अनिवार्य हो, अनिवार्य हो।
अनिवार्य, सकेसम्म दुईटा
सकेसम्म दुईवटा नभए एउटा, आवश्यकता पर्ने भने 5-6 वटा पनि बस्न सक्यो होइन।
आवश्यकता अनुसार।
अब 9-9 महिनासम्म काठमाडौँ महानगरपालिकाले बन्द बनाएर राखेको छ। भोलि पर्सि बजेट आउने स्थिति छ, त्यो बजेट कसरी आउने हो? होइन डाटाले बोल्ने हो नि, डाटाले बोल्ने हो नि त।
आज देशको 3वटा स्वतन्त्र मेयर हेर्ने हो भने धनगढीका गोपी हमाल, धरानका भर्कर साम्पाङ र काठमाडौँका को चेन्ज गर्नुपर्दा तपाईँले रोज्नुपर्दा कसलाई रोज्नुहुन्छ? ठ्याक्कै गोपी हमाललाई।
गोपी हमाल,
किन
गोपी हमालले यसरी स्ट्यान्ड बाई पनि गर्दैन, काम पनि राम्रै गरेका छन् अब होइन। त्यही पनि महिना महिना मिटिङ त यहाँ पनि राख्न सकेको छ जस्तो लागेको छैन। 4-5 महिना भयो यहाँ मिटिङ नराखेको। यिनीहरूभन्दा उहाँहरूले राम्रो काम गर्नुभएको
गोपी हमालले यस राम्रो काम गरिराख्नु भएको छ।
छ। त्यसरी स्ट्यान्ड बाज पनि गर्नुहुन्न, ठिकै काम गर्नुभएको छ तिनजना भन्दा।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ दर्शकहरू। हामीले समसामयिक देशको राजनीतिक र समग्र चुरे गाउँपालिकाको विकासको विषयमा चुरे गाउँपालिका अध्यक्ष चक्र बोगटीसँग कुराकानी गरेका छौँ र चक्र बोगटी निर्वाचित भएर आइसकेपछि चुरे गाउँपालिकामा थुप्रै काम भएको भनेर उहाँले बताउनु भएको छ। र हामी अध्यक्षज्यू कार्यक्रमको अन्तिममा छौँ कि मैले सोध्न बिर्सेको प्रश्न यो सोधिएको भए हुन्थ्यो, म यो भन्थेँ भन्ने केही तपाईँको मनमा त्यस्तो?
त्यस्तो मेरो मनमा केही छैन। हामीले नीति परिवर्तन गर्नुपर्छ। यो देश युवाहरूलाई बेचेर खाने देश बनाउनु भएन, पासपोर्ट बेचेर खाने देश बनाउनु भएन। हामी गरौँ त, कुनै पनि सरकारी कर्मचारीले छोराछोरीलाई विदेश नपठाउने नेपालमै सम्भावना छ भनौँ न, नेताहरूले भनौँ न, व्यापारीले भनौँ न। हामीले +2 गर्ने बित्तिकै आफ्ना छोराछोरीलाई किन विदेश पठाउँछौँ? आज कुन नेपाली नेताको छोरा नेपालमा छ भनौँ न, व्यापार गरिरहेको छ कि कृषि पेसा गरिरहेको छ कि जागिर खाएको छ
आज सबका छोराहरू विदेश, यहाँ जो निम्न स्तरको छ, गरिब छ,
होइन? अनि छ सब होइन, त्यसै मात्रै छन्। अनि कुन कर्मचारीको नेता यहाँ छ होइन, छोराछोरी नेपालमा छन्? कुन व्यापारीको छोराछोरी नेपालमा छन्? विकृति विसङ्गति त हामीले भित्रिरहेको छौँ नि त, हामीभित्रबाट आयो नि त।
हामीभित्रैबाट आयो यो।
जनताहरू रुष्ट हुने कुरा हो। अनि तपाईँको रुष्ट भयो भने त अब व्यवस्थाको विरुद्ध लाग्ने हुन्। राजावादी टाउको ठडाइरहेका छन्, तपाईँ हाम्रो कारणले हो। स्वतन्त्रवाला टाउको ठडाइरहेका छन्, तपाईँ हाम्रो कामले हो, कामले हो नि त। आखिर जनताको चित्त बुझ्ने राम्रो काम, संविधान कानुन सबै पालना गरेर काम गरेर यो स्थिति नेपालमा आउँथेन नि त, आउँथ्यो त। संविधान त समय सापेक्ष अनुसार परिमार्जन गर्दै गयो पऱ्यो।
समग्रमा भन्नुपर्दा राजनीतिक दलका नेताहरूले र समग्रमा
राजनीतिक दलका नेता, नेपालका कर्मचारी, प्रशासन होइन, सबै न्यायालय अख्तियारदेखि सबै पुलिस प्रशासन,
आज विश्वास गर्ने कुनै अवस्था छैन, कसैको विश्वास गर्ने अवस्था छैन।
कसैको कसैको विश्वास, जनताले विश्वास गर्ने खालको काम हामी कसैले गर्न सकेका छैनौँ भन्दा हुन्छ।
त्यसमा हामी पनि पर्यौँ।
कम बेसी होला होइन, काम गर्ने त आफ्नो गल्ती कमजोरी हुन्छन्, आफ्नो गल्ती कमजोरी स्वीकारेर जानु पऱ्यो नि। कामै नगरेर त कहाँबाट गल्ती हुन्छ र होइन।
के छ अब आउने 84मा कतिको तयारी भइरहेछ तपाईँको, के छ?
नै मलाई त खै यो वाक्कै लागिसक्यो।
साथीहरू त्यसो किन भन्छस् भन्छन्, अब भन्न सकिने स्थिति छैन।
तपाईँको पार्टीप्रतिको वाक्क हो कि त व्यक्तिगत हो कि राजनीतिप्रतिकै वाक्क हो कि के हो खास?
यो सिस्टमै प्रति यो हाम्रो काम गर्ने तौर तरिका यताउता सङ्घदेखि प्रदेशदेखि सबै ठाउँमा
84को सपनै छैन,
भन्न सकिँदैन, भर्सक नहोला,
आउन पनि सकिन्छ नआउन पनि सकिन्छ।
नहुन सकिन्छ, मरिहत्ते गरिन्न।
जसरी तपाईँ 79मा आउनको लागि मरिहत्ते गरियो अब त्यसो गरिँदैन, अगाडियो।
अगाडि
तपाईँले जे होस् आफूले गरेका एजेन्डाहरू
म ल्याउँछु। म आफूले गरेका 3 वर्षको एउटा चुरे दिग्दर्शन हो, स्मारक हो। मैले आफ्नो 5 वर्ष गरेका कामहरूको एउटा किताब बनाएर सर बुदा भाइ होइन ल्याउँछु म। यो सम्भावना भएका ठाउँहरू पनि देखाइदिन्छु।
जसो हामी आइरहँदा खानडाँडामा एउटा के नभए पनि तपाईँको व्यापारी ठाउँ राम्रो, अहिले आन्तरिक अथवा बाहिर पर्यटकहरू आउने ठाउँ, बस्ने ठाउँ र त्यहाँ घुम्ने ठाउँ जो होटलहरू पनि अहिले हामीले त्यहाँ प्याक भएको देख्यौँ। जसो त्यहाँ आउने पर्यटकहरूलाई एउटा राम्रो कतै नजिक पार्क भइदिएको भए घुम्नलाई फ्रेस हुनलाई अझै मुड राम्रो हुन्थ्यो भन्ने हामीले त्यहाँ सुन्यौँ। यो विषयमा तपाईँको धारणा?
त्यस्तो छ भने हामी राख्छौँ, त्यो गर्छौँ होइन, त्यो गर्छौँ। हाम्रो व्यक्तिगत स्वार्थ केही छैन। चुरेको समृद्धि र चुरे सुख, चुरेलाई समृद्ध चुरे र सुखी चुरेवासी कसरी बनाउन सकिन्छ होइन। कसैले जे भनुन्, जे लेखुन्, जे गरून् त्यो हामीलाई सरोकार भएन। हामी आफ्नो काम गर्ने हो 5 वर्षसम्म
चुरे विकासको लागि निमित्त लाग्नुहुने हो।
होइन लाग्ने हो। कमी कमजोरी छन् भने त्यसलाई सुधार्दै जाने हो होइन।
हुन्छ, समय र संवादको लागि धन्यवाद।